Hi everyone, good morning from my beautiful village. So पछाडि देख्न सक्नुहुन्छ घाम पनि आइसकेको छ। म चाहिँ भर्खरै भन्दा नि भर्खरै उठेको। यहाँ कति बज्यो? 8:30 हुन लागेछ गाइजहरू। किन म ढिलो उठेँ भन्दाखेरि चाहिँ म हिजो हल्का ढिलो सुतेँ भन्दा हुन्छ। सो त्यही हो गाइजहरू। अनि मार पा उठिसक्नु भएको छ। अनि पर्जल छोरो त झन् कति बज्यो, 4:30 कि 5 बजीतिर उठ्यो, किनभने ऊ हिजो चाँडै सुतेको थियो। एन्ड त्यही हो गाइजहरू, म चाहिँ हिजो हल्का ढिलो सुतेको थिएँ अनि हल्का अनहेल्दी भएर आज ढिलो उठेँ नि त गाइजहरू। एन्ड त्यही हो गाइजहरू, गाउँको काम हिजो घाँसहरू काटिसकेको छ अनि आज पुग्ने घाँस काटिहालेको छ। किन भन्दाखेरि अब सेलरोटी पोल्नु पर्ने छ क्या गाइजहरू। कति भयो नि त हामीले सेलरोटी नखाएको। अनि पर्जल छोरो पनि आएको छ, उसको मामालाई हो नि त, अनि उसलाई पनि खुवाइ पठाउने। ऊ भोलि जाँदैछ, उसको स्कुल बोर्डिङ लाग्न थालिस 12 गतेदेखि लाग्छ। सो भोलि जाँदैछ अनि सेलरोटी पोल्न लागेको छोरोलाई नि खुवाइ पठाउनु पर्यो। एन्ड त्यही हो गाइजहरू, कति समय पछाडि मैले आज सेलरोटी पोल्दैछु। सो कस्तो हुन्छ हेर्नुहोला, हेर्दै गर्नुहोला। एन्ड अब उठेँ, भर्खर त उठ्दैछु गाइजहरू। अब मुख धुनु छ, खाजासाजा खानु छ, अनि चाहिँ म स्टार्ट गरिहाल्छु है त गाइजहरू। सो हेर्दै गर्नुहोला। ल है त गाइजहरू, कराई पनि धोएर रेडी गरेँ। अनि यो दियो नै चाहिन्छ। अनि दुईवटा तेल यति चाहिँ रेडी गरेँ। अब आगो फुक्छु है त गाइजहरू। ल त गाइजहरू, तेल पनि तताइसकेँ अनि मैले यहाँ पिठो पनि मलिसकेँ है त गाइजहरू। मैले चाहिँ यहाँनिर सुँगुरहरूलाई चारो पकाउने ठाउँमा पकाउनु पर्यो भन्दैछु है त गाइजहरू। ल रेडी भइसक्यो, अब चाहिँ पोल्न सुरु गर्छु है त गाइजहरू। ल है त गाइजहरू, अब चाहिँ मैले थालेँ। मलाई हातले चाहिँ पोल्न आउँदैन गाइजहरू, त्यही भएर खालि यसरी पेप्सीको बिच यस पेप्सीको बोतलबाट पोल्ने चलन छ मेरो चाहिँ। ल है त गाइजहरू, प्रभु धन्यवाद भन्ने कामना गर्दछु। भयो, ए धेरै झरिहालेछ नि हो। ल हो ल हो, दियो खोइ त अनि। ल एकै ठाउँमा भएछ त, दियो कहाँ पुग्यो? तेल धेरै भयो भने यस्तै हुन्छ क्या गाइसहरू। तेल चाहिँ धेरै हुनै हुँदैन थियो, एउटा मात्रै हाल्नु पर्छ। तेल धेरै भएपछि यस्तै हुन्छ गाइजहरू। हेर्नु त कस्तो हाँसउठ्दो भएछ एकै ठाउँ। सो गाइस, रोटी चाहिँ यति पोलिसक्यो। यो चाहिँ अलिअलि बिग्रो सुरु सुरुमा पोलेको। अनि यहाँ आउँदैछ गाइजहरू, अब यति छ है पोलिसक्न। ल गाइजहरू, रोटी चाहिँ यस्तो भयो, ठिकै भयो। सानो कराई भएर सानो सानो चाहिँ भयो। ल है त गाइजहरू, यहाँनिर चाहिँ माले सबैलाई थाल थालमा लाउँदै हुनुहुन्छ है त। तल बोबाहरूलाई दिने, उता खातबारी पठाइदिने, उफ पर राख्नु भयो होला माले। ल है त गाइजहरू, अब चाहिँ हामी खान्छौँ है त गाइजहरू। गाइजहरू ल म चाहिँ बसेर खान थालेँ। को पारो खाएर पनि आराम गरिसक्नुभयो। भाइ लुगा धुँदैछ परतिर। म एक्लै भएँ गाइजहरू खाने चाहिँ। सुँगुरको मासुसँग अब खानुपर्ने हुन्छ है त।
गाइजहरू हामी चाहिँ घाँस काट्न जाँदैछौँ। अनि धानहरू पाकेर हेर्नु त पहेँलै पहेँलै भइसक्यो तलसम्म, कार्तिक लागिसक्यो नि त। सो हामी घाँस काट्न जाने चाहिँ यो माथिको जङ्गल है त गाइजहरू। ल है गाइजहरू घाँस काट्न जाँदैछु। यहाँ फेरि आज नि पर्जल छोरोलाई पुरानो लुगाहरू लगाएर बुटसुट लाएर लाग्यो है त गाइजहरू। जङ्गल यस्तो घनाघार जङ्गल छ हो गाइजहरू, घाँस काट्न जाने ठाउँ पनि यो माथि जङ्गलमा जानुपर्ने डरलाग्दो जङ्गल छ। ल अहिले म देखाउँछु त्यहाँ पुगेर। ल त गाइजहरू हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्यो। हेर्नु त यस्तो घनाघार जङ्गल छ, यहीँ छ अम्ली छ। अब यहीँदेखि काट्न थाल्नुपर्ने, माथिसम्म छ। यो वरिपरि सबै घाँसै घाँस छ यता, उयो उतातिर दोदिलोहरू छ। यस्तो घनाघार जङ्गल छ गाइजहरू, सुनसान छ। अनि एक्लै आउन त डरसरी भइहाल्छ नि हौ गाइजहरू, पहिले जस्तो जमाना छैन अहिले। सो भोलिदेखि चाहिँ एक्लै हुन्छु, पर्जल छोरो नि गइहाल्छ गाइजहरू। यही जङ्गलमा भोलिदेखि मैले फेरि घाँस काट्ने। ल है त गाइजहरू अब घाँस काट्न थाल्छु। ल गाइजहरू घाँसको भारी चाहिँ पुग्यो। बोक्नुमै त अब यो चाहिँ घाँसको भारी चाहिँ पुग्यो है गाइजहरू। ल सो गाइजहरू फाइनल्ली हाम्रो आजको काम चाहिँ सबै सक्यो। घाँस काट्नु, बाख्रा कुखुरा सुँगुर सबै काम भ्याइयो। रात पनि परिसक्यो। सो पछाडि बत्ती बलिरहेछ, त्यही हो गाइजहरू। आज दिनभरि काम धेरै गर्यो, थाकाइ पनि लागेको छ। सो त्यही हो गाइजहरू, अब चाहिँ खानासाना खाइन्छ, नुहाइधुवाइ गर्नु बाँकी छ। खानासाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। सो गाइजहरू त्यही हो। Thanks for watching and see you next video. Bye bye.